सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो नतमस्तसँगै हार्दिक आभार एवं कृतज्ञ ज्ञापन गर्न चाहन्छु। तपाईहरूले हिजोबाट देखिसक्नु भएको यो फेसबुकको माध्यमबाट हाम्रो प्रवासमा रहेर आफ्नो नेपाली लोकदोहोरी देउडा गीत सङ्गीतमा सङ्घर्ष गर्दै समाजमा अग्रसर भएका प्यारो तपाईँ हाम्रो प्यारो कलाकार गायक खुमन सिंह यति बेला आमाको ठुलो समस्यामा परेको अवगत नै छ। त्यसै माध्यमबाट विभिन्न समस्या, विभिन्न कठिनाइहरू पार गर्दा गर्दै पनि तपाईहरू समकक्ष एउटा आफ्नो पीडा बिसाउने, आफ्नो मलम लगाउने तपाईहरूलाई आशा र अपेक्षा राख्दै उहाँले सहयोगको अपिल राख्नुभएको थियो र यो 12-18 घन्टाभित्र उहाँको अपिललाई सहर्ष स्वीकार्दै यहाँहरूले देखाउनु भएको माया, यहाँहरूले देखाउनु भएको सद्भाव र यहाँहरूले गर्नुभएको सहयोगप्रति हामी सधैँ आभारी रहनेछौँ। र यति बेला हामी यही सहयोग लिएर उहाँलाई तपाईहरूले दिएको सहयोग लिएर उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रममा हामी यो भटिन्डा एम्स हस्पिटलमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीले थाहा छ, थोपा थोपा जुडे झैँ सागर बन्छ भने जस्तै तपाईँहरूको 200-400 रुपियाँले कसैको जिन्दगी कसैको बस्न सक्छ भने कसैलाई आत्मबल, आत्मसन्तुष्टि बलियो बनाउन योगदान पुर्याउनेछ। यसै विषयमा कुरा गर्दा गर्दै यति बेला यहाँहरूलाई दिएको विभिन्न सङ्घ सङ्गठनहरू या व्यक्तिको यहाँ नाम लिएर अलि समय ढिलो होला। समय अनुसार सकेसम्म तपाईँहरूको नामावली र तपाईँहरूको सङ्गठन संस्था म सामाजिक सञ्जालमै पोस्ट गर्नेछु। तर यति बेला मैले तपाईँहरूले दर्शाउनु भएको माया रु 1,05,000 भारु लिएर यहाँ आइसकेको छु, जसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढको प्रमुख भूमिका स्वयं म यसमा खटिएको थिएँ। लगायत हाम्रो अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले सक्रियतापूर्वक यसमा हात अगाडि बढाएर अगाडि सहयोग पुर्याउनु भएको छ। जस्तै हाम्रो प्रदेशमा हाम्रो लोकदोहोरी संसारको उत्तिकै महत्त्वपूर्ण भूमिका छ भने प्रवासी साझा मञ्चले पनि केही सहयोगहरू हामीसँग पुर्याउनु भएको छ। त्यस्तै गरी प्युठान स्वतन्त्र परदेशी युवा समाजले पछिल्लो समयमा भारतको ट्राई सिटी चण्डीगढभित्र सामाजिक कार्यमा अग्रसर गर्दै समाजमा भएका सानातिना सानाठुला कामहरूलाई सहज बनाउने प्रक्रियाहरू गरिरहेको छ र यहाँहरूको सहजतालाई, यहाँहरूको योगदानलाई लिएर हामी यहाँ आइपुगेका छौँ, जसमा प्युठान स्वतन्त्र परदेशी युवा समाजको 10 रुपियाँ कोष उठाउने सङ्कलन यहाँहरूले गर्नुभएको छ। सो कोष सङ्कलनबाट 3,333 रुपियाँ प्राप्त भएको छ भने सोही सङ्गठनमा आबद्ध रहेका साथीहरूले शमशेर खत्री 100 रुपियाँ, अरुण कुमार 51 रुपियाँ, सिङ्गर सुनिल 311 रुपियाँ, नयन सिंह खत्री 110 रुपियाँ, कमला सिरपाली 300 रुपियाँ, हिमाल सुनार रु 111 रुपियाँ गरी टोटल 4,416 रुपियाँ हामीसँग प्राप्त भएको छ। सम्पूर्ण प्युठान स्वतन्त्र परदेशी युवा समाजलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै अन्य सहयोगहरूमा पनि, अन्य ठाउँमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोगको अपेक्षा राख्दै हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै प्रवासी साझा मञ्चका साथीहरूले पनि रु 4,000 रुपियाँ कलेक्सन गरी पठाउनु भएको छ, जसमा रोसी भुटिया रु 1,000 रुपियाँ, राज राणा रु 1,000 रुपियाँ, राज बेलबासे जो हामीसँगै आउनुभएको छ 2,000 रुपियाँ गरी 4,000 रुपियाँ उहाँले हामीसँग पठाउनु भएको छ। यहाँहरूप्रति हामी आभारी व्यक्त गर्न चाहन्छौँ। साथै प्रवासी साझा मञ्चको प्रवासमा रहेका नेपालीहरू बीच जो पुर्याउनु भएको योगदानप्रति हामी सधैँ कृतज्ञ रहनेछौँ र सधैँ अग्रसर भएर यहाँहरूको सहयोगको अपेक्षा राख्दछौँ। त्यसमा प्रदेशमा हाम्रो लोकदोहोरी संसारका हाम्रा धेरै 4-5 जना साथीहरूले पठाउनु भएको छ। उहाँको कलेक्सन नामावलीमा मैले टिपेको छैन। लगभग हामी धेरैभन्दा धेरै कलेक्सन गर्ने उहाँहरूले जमर्को गर्नुभएको छ। अन्दाजी 5बाट 10 हजार सम्मका अन्दाजी आएको छ। तर म विभिन्न कलेक्सनहरू गर्दा त्यसलाई नामावलीको रूपमा, संसारको रूपमा भन्दा पनि उहाँहरूको नामावली पछि प्रश्न पार्नेछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढको हालसम्म कलेक्सन भएका लगभग 40,000 सम्मको उहाँहरूले कलेक्सन गर्नुभएको छ भने विभिन्न सहयोगी दाताबाट विभिन्न ठाउँबाट आज 51 रुपियाँ, मिनिमम 51 रुपियाँबाट 10,000 सम्मको हामीसँग सहयोग आएको छ भने यस कलेक्सनमा 96,584 रुपियाँ सहयोगी दाताहरू, सहयोगी मेम्बरहरू, ती मनका धनीहरू, यो सिङ्गो टिमलाई म कृतज्ञ आभार व्यक्त गर्दै हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरिकन यो 1,05,000 हाम्रो खुमन भाइलाई आमाको स्वास्थ्य लाभको कामना सहित उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। सर्वप्रथम त भाइलाई यो रकम बुझिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यस विषयमा अब धेरै कुरा नगरिकन यो भयो सहयोगको, र यो सहयोगको साथसाथ आमालाई अत्याधिक अझै आवश्यकता छ। यहाँहरूले अझै दिल खुल्ला गरेर आमाको उपचारको लागि तपाईँहरूको हात खुल्ला बनाएर गच्छे अनुसार तपाईँहरूले सहयोगको हात बढाइदिनुहुनेछ भन्ने आशा गर्दै म भाइलाई आमाको बारेमा र आमाको कन्डिसन बारेमा जानकारी लिन गइरहेको छु। भाइलाई सर्वप्रथम त यो पीडादायक यो दुःखको घडीमा पनि हजुरलाई दुई शब्द बोल्ने अनुमति र आमाको स्वास्थ्यको बारेमा बताइदिन न हार्दिक हार्दिक अनुरोध गर्दछु। स्वागत गर्दै।
धेरै धेरै धन्यवाद दाइ यहाँलाई। यो समयमा जसरी यहाँहरू यो हिजो मात्र मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढ र त्यसै गरी प्रदेशमा हाम्रो लोकदोहोरी संसार लगायत मेरा आफन्त कि नजिकका साथीहरूलाई जानकारी गराएँ। म एकदमै आपतकालीन अवस्थामा छु, यहाँ आर्थिकको हिसाबले एकदमै मलाई गाह्रो परिसक्यो भने लगत्तै यहाँहरूले जुन यो मेरो आग्रहलाई स्वीकारेर जसरी यो जिम्मेवारी उठाएर एउटा म अहिले आज आमाको अपरेसन गराउन सफल भएँ। यसमा यहाँहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यहाँहरू सबैप्रति म आभारी छु र यसमा केही मेरा नजिकका साथीहरू, केही मेरा आफन्तहरू र त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध, विभिन्न सङ्घ संस्थाहरू सङ्गठनमा आबद्ध सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ मैले ती सबै नामहरू नोट गर्न सकेको छैन, किनकि म आफै पनि म बोलिरहेको छु, हिँडिरहेको छु, तर म एकदमै अचेत अवस्थामा, मलाई थाहा छैन म के गरिरहेको छु भन्ने त्यो किसिमको एउटा म आफू डिप्रेसनमा थिएँ। तर पनि यहाँहरूको जसरी यहाँहरूले जुन जुन किसिमको हौसला जसरी सहयोग पुर्याइदिनु भएको छ, त्यसले गर्दा मलाई ठुलो हौसला प्रदान भएको छ, केही राहत मिलेको छ। सो अब आमाको अवस्था अहिले हेर्ने हो भने मैले नेपालका तपाईँको सेती हस्पिटलमा लिएर गएँ सुरुमा आजभन्दा 2-3 महिना अगाडि। त्यसपछि म अत्तरी हस्पिटल लिएर गएँ, अनि तपाईँको निसर्ग हस्पिटलमा लिएर गएँ। त्यहाँ सबै चेक जाँच गराएँ, उपचार गराएँ निरन्तर। तर अन्तिममा त्यहाँ उपचार भन्ने सम्भव देखिएन। तर उहाँले भनेको कुराहरू साँच्चीकै हाम्रो नेपालको ती हस्पिटलमा भनेको कुराहरू अहिले साबित भयो। मलाई अपत्यारिलो थियो, त्यो नहोला भन्ने थियो। मलाई सबै कुरा भइसकेपछि अन्तिममा यो क्यान्सरको सम्भावना छ भन्ने कुराहरू उहाँले भनिसकेपछि काठमाडौँ अथवा नेपालगञ्ज लिएर जानुहोस् भन्नुभयो। तर मलाई चाहिँ उतातिर भन्दा पनि मेरो अलिकति बढी यहीँ यतातिरै मलाई अलि चिने जानेका र अनि आफन्तहरू आफ्ना साथीभाइहरू भएको हिसाबले म अब इन्डियातिरै लिएर जानुपर्छ भन्ने त्यो विचार गरेँ। अनि उहाँदेखि तपाईँको क्यान्सर हस्पिटल लिएर जानुहोस् भनेर पठाइसकेपछि म अहिले भटिन्डाको यो याम्स हस्पिटलमा छु। यहाँ लिएर आएँ। आज हामीले झन्डै मलाई 8 दिन भइसक्यो। यहाँ सबै चेक जाँच गराइसकेँ। अनि तपाईँको आमाको खाना खाने नली त्यो ब्लक भएको रहेछ दुई ठाउँमा। त सबै चेक जाँचमा क्यान्सर देखाएको थिएन। अब यो पेट चिरेर मात्र थाहा हुन्छ भनेर डक्टरले भनिसकेपछि अब उपचार त गराउनु नै परिहाल्यो, बाँकी किस्मतको भाग्यको कुरा हो, हुन्छ भनेर सबै कुराहरू तयार भयो। आज अपरेसन भइसकेपछि जुन नलीहरू ब्लक भएको थियो त्यो अपरेसन त सफल भयो, होसमा पनि आइसक्नु भएको छ। र तर के देखायो भने अन्तिममा पित्तमा चाहिँ क्यान्सर भएको रहेछ, पित्त थैलीदेखि क्यान्सर भएको रहेछ। जुन पित्त थैलीलाई चाहिँ चलाउन मिल्दैन, त्यो पित्त थैलीलाई काटेर फाल्ने हो भने त्यो क्यान्सर नै शरीरभरि नै फैलिने रहेछ, त्यसपछि बाँच्ने सम्भावना चाहिँ कमै रहेछ। त्यो हिसाबले मैले आजसम्म आज जुन जानकारी पाएको छु त्यसलाई चाहिँ पित्तलाई थैलीलाई चाहिँ हामीले सकेन, त्यसलाई केही गरेन। अरू जुन नालीको समस्या त्यो हामीले अपरेसन गरे, खाना खाने जुन बाइपास त्यसलाई हामीले जोडे। अब त्यो थाहा छैन कति समयसम्म उहाँको चाहिँ आयु कतिको छ के छ थाहा भएन, तर अहिलेको लागि चाहिँ यति नै छ भन्ने मैले जानकारी यति मात्र मैले पाएँ। तर यो समयमा जसरी यहाँहरूले यो रातिको झन्डै 3 बजिसकेको छ, यहाँहरूले सबै कुरा निद नभनी भोक नभनी आफ्नो यो परदेशमा बस्दै गर्दा काम कार्यहरू काम कुराहरूलाई सबै एकातिर राखेर जसरी यहाँहरूले मेरो आमा तपाईँहरूले आफ्नो आमा सम्झेर जसरी ती पीडाहरूलाई चाहिँ एउटा त्यो बुझेर जसरी यहाँहरू सबैजना आइदिनु भयो, म सबैप्रति अत्यन्त आभारी छु। जसले हामीलाई मलाई सहयोग पुर्याइदिनु भएको छ, मलाई भन्दा मेरो आमाको उपचारको लागि सहयोग पुर्याइदिनु भएको छ, म सबैप्रति आभारी छु। तपाईँहरू कोही पनि यो सहयोग त हामीले गरेँ तर कहाँ गयो, पाउने हो कि होइन, जाने हो कि होइन, यो किसिमको अहिले पछिल्लो समयमा यो एउटा यो किसिमको फ्रड पनि हामीले धेरै देखिरहेको छु। बिमारीको नाममा अलिकति भनौँ न त्यसलाई चाहिँ अब कसरी हुन्छ त्योबाट चाहिँ तपाईँहरू ढुक्क हुनुहोला।
हामीले एउटा यहाँहरू आदरणीय दाइहरू सबैजना हाम्रो प्रतिष्ठानकै सङ्घ संस्थाहरूकै यहाँहरू एकदमै जिम्मेवार व्यक्तित्वज्यूहरू हुनुहुन्छ। उहाँहरूले स्वयं पनि आफू पनि यी सबै कुराहरूबाट भोगेर पनि होइन, उहाँहरूले एउटा दुखी पीडितहरूलाई जुन किसिमको यसरी यो जिम्मेवारी उठाउनु भएको छ, यसमा तपाईँहरू सबैजना ढुक्क हुनुहोला, विश्वस्त रहनुहोला। यो तपाईँहरूले गरेको सहयोग, तपाईँहरूले जति पनि सहयोग गर्नुभएको छ सबै मसँग पुगिसकेको छ। अझै पनि अब आमाको यो जहाँसम्म उहाँको अब त यति नै भनिसकेको छ, डाक्टरले भने मुताबिक 6 महिना वर्ष दिन अथवा त्यो भाग्यको कुरा हो, त्योभन्दा तबसम्म सेवा गर्नुहोस् भनिसक्नु भएको छ। त्यो किसिमले यो लामो प्रोसेस छ। यसमा मैले सके जतिको मैले गरिसकेँ, म निर्धक्क भइसकेपछि मात्र मैले अपिल गरेको हो। र अझै पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यदि मेरो आमाको उपचारको लागि, उहाँको स्वास्थ्य लाभको कामनाको लागि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूले सबैले हामीले एउटा त्यो सामाजिक सञ्जालमा दिएकै छु, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ र सहयोगको लागि पनि अपिल गर्न चाहन्छु भन्दै म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब धेरै कुरा बताइसक्नुभयो मैले सोध्नुभन्दा पनि। र सर्वप्रथम त हामी हाम्रो आमा भनेको, बाउ र आमा भनेको जीवनका सबै कुरा, सबै भगवान पनि, जिउँदो भगवान भनेको बाउ आमा हुन् र आमा भनेको त झनै एउटा धरतीमा हुन्, आफूलाई जन्म दिने एउटा आमा हुन्। आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र भाइले चाहिँ कति पनि यो चाहिँ नसोच्नुहोस् कि म केही समस्यामा हुँला या केही पनि मलाई यस्तो डगमगाला भनेर या नेगेटिभ कुराहरू नसोच्नु, आफ्नो आमाको केयर गर्नु भन्दै आमाको स्वास्थ्य लाभको कामना गर्दै हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
यसै विषयमा म केही यहाँ लोकदोहोरी प्रतिष्ठानका सचिव लालवीर केसीजी आउनु भएको छ, केही दुई शब्दहरू उहाँले जोड दिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढमा कार्य समिति सदस्य हुनुहुन्छ खुमन सिंहज्यू। उहाँ विगत लामो समयदेखि परदेशमा रहेर गीत सङ्गीतलाई अगाडि आफ्नो बढाइरहनु भएको छ। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढ सधैँ कलाकारहरू, वाद्यवादनहरू, यो क्षेत्रलाई कलाकारितालाई लिएर जो जो अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई हामी कुनै पनि अवस्थामा सहयोगको लागि अगाडि आउनेछौँ। तपाईँहरू कोही यदि हाम्रो टिममा आएर पनि जोडिएर कलाकारका हक हितहरूको लागि जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। सो यही टाइममा हाम्रो सम्पूर्ण लोकदोहोरीको कार्य समिति सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो निवर्तमान अध्यक्षजीको पहलमा हाम्रो अध्यक्षजीको चाहिँ उहाँले चाहिँ उ गरेर हामीले चाहिँ यो रकमहरू सङ्कलन गरेका छौँ। तपाईँहरू सबैलाई जसले सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा हामी मिलेर परदेशको ठाउँमा एकअर्काको हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
धन्यवाद। यो टाढाबाट आउनु भएको छ, मेरो साथमै आउनु भएको राजवीर वासेजी पनि खुमनजीको निकै नजिकको मित्र र उहाँ विगत लामो समयदेखि उहाँ बिरामी हुँदा छन्। केही समयदेखि हामी उहाँलाई फोन गर्न सकिरहेका थिएनौँ, तर हामी आपसमा कुराकानी भइरहेको थियो र उहाँ पनि धेरै चिन्तित हुनुहुन्थ्यो र ललित सर हामी जानैपर्छ भन्ने उहाँले चाहिँ जुन हौसला दिनुभएको, यस हौसलाप्रति उहाँलाई धेरै धेरै धन्यवाद गर्थे। तपाईँले यो केसलाई कसरी लिनुभएको छ कि र यो केसलाई आमाको बारेमा जसरी सामाजिक सञ्जालमा पनि हामीले सहयोगहरू लगभग प्रयास गर्नलाई तपाईँको योगदान पनि उत्तिकै छ र तपाईँले केही आमाको स्वास्थ्य लाभको कामनासहित तपाईँले केही दुई शब्द भनिदिनुहुन्थ्यो।
धन्यवाद। खासै म चाहिँ सबैको लागि सबैमा अब अनुरोध गर्न चाहन्छु कि सबै साथीहरूले जति पनि हामी परदेशमा रहन्छौँ र खुमन सिंह भनेर चिन्छौँ है, हामीले हिजो बिहानको एउटा रमाइलो एउटा कलाकार भनेर चिन्थ्यौँ र अहिले पनि चिन्छौँ र उहाँलाई अहिले वज्रपात परेको छ, आमाको इलाज गर्दै हुनुहुन्छ र सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ प्लिज सहयोग गरिदिनु होला र चाहे म मार्फत सहयोग गर्नुहोस्, चाहे हाम्रो चाहिँ ललित सर मार्फत सहयोग गर्नुहोस्, चाहे तपाईँहरूलाई जुनै क्युआर कोड मिल्छ त्यसमा सहयोग गरेर आमाको स्वास्थ्य लाभको लागि हजुरहरूप्रति एकदम सहयोगको अपिल गर्न चाहन्छु म पनि। र सुन्दाखेरि अलिकति भावुकै भएर आइन्छ होइन, आमालाई यस्तो भयो भन्दाखेरि, तर गर्न सक्ने एकजना व्यक्तिले होइन, हाम्रो चाहिँ सिङ्गो नेपाली टिम, सिङ्गो समाज होइन, सबै साथीहरू परदेशमा रहने सबै साथीहरू मिलेर गऱ्यो भने त्यो चाहिँ हामीले केही न केही पक्कै उहाँलाई उहाँको दुःखमा मलमपट्टि लगाउन सक्छौँ भन्दै सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
यसमा म बिर्सिहालेँ अघि, यसमा मलाई यो हाम्रो भारतमा रहेका साथीहरूले त धेरैले सहयोग गर्नु नै भएको छ, तर यसमा मलाई विदेशबाट पनि सहयोग पुर्याउनु भएको छ, जुन मेरो आफ्नै परिवारकै हाम्रो दाइको अकाउन्टमा नेपालमा पठाइदिनु भएको छ र कतिपय नेपालका साथीहरूले पनि त्यही नेपालमै पनि बुझाउनु सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो प्रवासी नेपाली युवा क्लब रोपडका हाम्रो विशाल थापा सरजीले पनि उहाँको थ्रुबाट माध्यमबाट हामीलाई 10,000 सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो छुटेको कुरा हो। सो यसरी नै धेरै ठाउँहरूबाट हाम्रो नरेन्द्रजी हुनुहुन्छ, मेरो प्रिय साथी लुधियानादेखि आएर उहाँले स्वयं आफैले पनि 5000 सहयोग पुर्याइदिनु भएको छ। त्यसै गरी म हाम्रा विभिन्न सङ्घ संस्थाहरू, सङ्गठनहरू र हाम्रो यो प्रवासमा रहेर एउटा दुःखी पीडितहरूका लागि जसरी अभियान चलाउने हाम्रा अभियन्ता साथीहरू सबैलाई म यही आग्रह गर्न चाहन्छु। मैले कति बेला भन्न भुलेको होला, कति बेला फोन गर्न नभ्याएको पनि होला, तपाईँहरूले आफ्नै पीडा सम्झेर यसलाई चाहिँ आफ्नै आमा सम्झेर यहाँहरूले सबैजनाले आफ्नो तहर तब्काबाट मद्दत पुर्याइदिनु होला भन्न चाहन्छु।
यति बेला यहाँको कुरा सुन्दै गर्दाखेरि हाम्रो कोषाध्यक्षज्यू पनि आउनु भएको छ। कोषाध्यक्षज्यूको के दुई शब्द?
धन्यवाद। सर्वप्रथम त म यहाँ हाम्रो जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ कार्य सदस्य हुनुहुन्छ खुमन सिंहजी, उहाँको जो आमालाई अहिले समस्या परिरहेको छ, मलाई त खासै थाहा पनि थिएन यस्तै समस्या परिरहेको छ भन्ने विषयमा। म पनि हिमाचलमा थिएँ। हाम्रो आमा मामालाई 4 दिन भइसकेपछि अब नाकमा त्यस्तो भइसकेपछि म पनि अब भावुक भएर म पनि रुँदै हिमाचल गएको थिएँ। त्यसै अचानक हिजो मलाई 4 बजे यस्तो यस्तो भएको छ भनिसकेपछि हामी सबै चाहिँ क्युआर कोड सङ्कलन गर्ने भयो। त्यसपछि सङ्कलन गर्दै गर्दा हामी चाहिँ अहिले यहाँसम्म उहाँको अब आमाको चाहिँ धेरै आर्थिक सहयोग चाहिँ सङ्कलन गर्नुपर्ने भएको हुँदा अब उहाँको चाहिँ अहिले अपरेसन गर्नुपर्ने भयो, नाली जाम ब्लक भएर चाहिँ समस्या धेरै भएको हिसाबले गर्दा चाहिँ अब सबैले चाहिँ सहयोग गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि कति सहयोग लाग्ने हो भन्ने विषयमा अब थाहै छैन। जति पनि तपाईँहरू चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले दिएको क्युआर कोडमा सामाजिक सञ्जालमा फैलाइएको छ, सबैले त्यो क्युआर कोडमा पेमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो भनाइ।
धन्यवाद। यहाँ मैले नितान्त खुमन सिंह लुधियाना बस्दै गर्दा मैले देखे अनुसार र मैले उहाँहरूसँगै मैले जबबाट खुमन सिंहलाई देखेँ तबसम्म मैले नरेन्द्रलाई देखेँ। नरेन्द्र र खुमन भनेको एउटै हातका दुई, एउटै शरीरका दुई हात हुन् जस्तो लाग्छ। र उहाँ भाइ पनि यहाँ मैले देखिसकेको छु। भाइ कस्तो छ आमाको कन्डिसन अनि तपाईँहरूले के कसरी केयर गर्नुभएको छ? तपाईँले व्यक्तिगत रूपमा पनि आज 5000 रुपियाँ तपाईँले रिसेन्ड गरेको मैले देखिसकेँ। खै क्युआर कोड मेरो क्युआर कोडमा आएको थियो, प्रत्यक्ष रूपमा पनि तपाईँले गर्नुभएको रहेछ। कस्तो छ भाइ?
अब अहिले आमाको तबियत अहिले फिलहालमा ठिक छ, अहिले अपरेसन उहाँको सफल भयो। तर जति पनि हाम्रो यहाँ हाम्रो प्रवासमा साथीहरू हुनुहुन्छ नेपालमा, जुन जसले पनि हाम्रो यहाँ आमाको लागि सहयोग दिनुभएको छ, उहाँलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो अब यो खुमनजीमाथि भएको छ, भोलि अरू अरू कसैमाथि होला, तर यहाँ यो प्रवासमा हामीले एकअर्कालाई देखेर हेरेर एकअर्काको साथ दिनुपर्छ भन्दै अब म आमाको विषयमा बढी बढी बोलेन। आमा सबैको एउटै हो, तर दुःख सबैलाई पर्छ। आज उहाँलाई पऱ्यो, हामीलाई पर्ला, भोलि सबैलाई पर्ला। तर यति हो कि सहयोगको लागि चाहिँ हजुरले एकदमै मन खुल्ला गरेर सहयोग गरिदिनु होला। अनि जतिले सहयोग गर्नुभएको छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हजुरलाई हजुरको साथ सपोर्टको आवश्यकता छ र सहयोग सबैले केही न केही आफ्नो आफ्नो तर्फबाट जति हुन्छ सहयोग गरिदिनु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यति भन्दै गर्दा तपाईँहरूले बुझिसक्नुभयो, साथीहरू आइसक्नु भएको, चण्डीगढबाट आउनु भएको छ, उहाँ लुधियानाबाट आउनु भएको छ, यहाँ खुलै पीडितमा हुनुहुन्छ भने यो हाम्रो हातेमालोले गर्दा आमा शब्द नै काफी छ। यो तपाईँको आमा, मेरो आमा, उहाँको आमा, आमा आमा नै हो। यो आमाको समस्यालाई समाधान गर्ने एउटा छोराले आफूले गर्न सक्ने योगदान र आफूसँग भ्याएसम्म गरे, तर समस्या कहाँ आयो? सबै कुरा भ्याउँदा भ्याउँदा अचानक आइपरेका समस्याहरूमा आर्थिक बोझ जो तपाईँहरूले जसरी साथ सपोर्ट गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोला। सम्पूर्ण सहयोगी दाताहरू जो विशेष गरिकन हिजोबाट खुमन सिंह, ललित गिरी लगायत अन्य चिनजानबाट या उहाँले आह्वानबाट तपाईँहरूले एउटा ललित गिरी लालबहादुर नामबाट क्युआर कोड सम्प्रेषण गरिएको थियो। त्यो क्युआरमा आएका रकमहरू र हाम्रो कोषाध्यक्षज्यू प्रतिष्ठानको नेतृत्वबाट यहाँको आएको रकम हामीले बुझाउन आएका छौँ। र भोलिका दिनबाट यो आपतझट इमर्जेन्सी थियो यो, त्यो भएर हिजो बेलुकी सुरुवात गरेको, अहिले बेलुकी हामी आउनै पर्ने थियो। आमाको आज अपरेसन सफल भएको छ, तर समय बढीभन्दा बढी, त्यो पनि पित्तमा क्यान्सर जस्तो घातक रोगले उहाँले समाएको छ। हामी उम्मिद गरौँ उहाँ हाम्रो आयु पनि उहाँलाई लागोस्, धेरै दिनसम्म उहाँको आशीर्वाद लिन पाऊँ र शीघ्र यो एम्स हस्पिटलबाट डिस्चार्ज भएर घर गएको हामी सबै देख्ने चाहना छ। सम्पूर्ण यहाँ नाम नोट गरेका तपाईँ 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 सहयोगी दाताहरूलाई मेरोदेखि नमन गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढ, प्रदेशमा हाम्रो लोकदोहोरी संसार, प्रवासी नेपाली युवा क्लब रोपड, प्रवासी साझा मञ्च लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, अझै पनि हातेमालो गरौँ, अझै यो परिवारलाई सहयोग गरौँ।
आमालाई बचाउन अझै तपाईँको साथ सपोर्टको आवश्यकता छ। भोलिबाट तपाईँको क्युआर कोडमा तपाईँलाई अनुल हुन्छ भने खुमन सिंहको नम्बर छोडिएको छ, मेरो स्वयं नम्बर छ, केही साथीहरूको नम्बर पनि अझै एड गर्नेछौँ र केही क्युआर कोडहरू पनि हामी प्लस गर्नेछौँ। किन भन्दा क्युआर कोडमा एक दिनमा बढी लेनदेन भयो भने पनि ब्लक गर्दो रहेछ। त्योबाट तपाईँहरूले कोही कन्फ्युजन हुनुहुन्छ भने खुमन सिंह ललित गिरी फोन नम्बरमा तपाईँले वाट्सएप नम्बरमा पनि, विदेशबाट भए वाट्सएपमा, इन्डियाबाट भए अल इन्डिया फ्री कल छ, फोन गरेर जानकारी लिएर सो सहयोग गर्न सक्नुहुनेछ। यहाँहरू सबै सबैलाई धन्यवाद। भाइलाई शीघ्र आमाको ख्याल गर्न शुभकामना। छिटै आमालाई यहाँबाट डिस्चार्ज गरेको देख्न पाऊँ भन्दै अहिलेलाई छुटिन्छु। सबैलाई नमस्कार।